फ्रिज चाहिएन हैन, चिसो चिसो।
सेतो सातो पानी खान आत्तो। माछा खाएको लेउ हेर्न सक्नुहुन्छ।
ट्याक्क भनिदिनु होला, चिनिन्न देख्न सक्नुहुन्छ कसरी लोड्नु भयो।
आयो माछा खाइ खासै राम्रोसँग।
हेलो नमस्ते, म गोपाल पुन मगर। आज चाहिँ हामी खोलातिर माछा मार्न झर्दैछौँ। हाम्रा गाउँका भाइहरू बाख्रा हेरेर आउँदैछन्। कसो गर्छ, कसो हेर्छ अझ।
के यिनीहरूले यार।
ओए को दाइ हो, को भाइ हो त्यो दुइटा जम्लेमा भन त ल।
म भाइ हो।
यो दाइ हो। ल खै त्यहाँ उभिएर हेर त, यता त्यो फर्केर दुइटाले चिन्न सकिन्छ?
खै यहाँ नजिक यता, यहाँ अझ यता हो,
चिन्न सकिन्छ? सकिन्न नि होइन।
नजिक बराबर बस।
ल ल
हाम्रो गाउँको जमले दुई भाइ हेर्नुहोस् गाइज।
ल कुन दाइ हो कुन भाइ हो, ल ट्याक्क भनिदिनु होला, चिनिन्न नि होइन।
जमले
ल कुन दाइ हो रे?
म
तँ दाइ हो?
भाइ हो।
तँ दाइ होइन? तेरो नाम बसन्त होइन?
शिशिर।
शिशिर, तेरो बसन्त होइन? फाइनली गाइज अब हामी खोलानिर पुगिसक्नु लागिसक्यौँ। अब हामी पनि खोलाको छेउछाउमा आइसक्यौँ। यो चाहिँ जिमुर खोला।
पानी खाएको घर बनायो नि त।
यता अब त्यति चिसो पानी खाइन्छ अब यो।
पानी बोतल लिएर आएको
छैन नि, लिएको छैन नि।
लेखेर कसरी ल्याएन? पानी बोतल हुनुपर्ने।
छिटो सातो फालेर
कस्तो खान्छ केटाहरूले अब।
आरामले खान। नातेलको नातेल खाने जस्तो देवेन्द्र खाने हो नि।
खाने पानी खोलामा आइपुग्यो गाइज।
ल, यहाँको पानी चाहिँ एकदमै मिठो छ।
माछा अब के कस्तो मर्छ भन्ने कुरो। तिमीहरू पनि खाँदै गर। इनर्जी दिन्छ, इनर्जी होइन।
यो के भन्छ, फिल्टर गर्नै पर्दैन यो पानीलाई। फिल्टर गर्नु पर्ने, फ्रिज चाहिएन होइन, चिसो चिसो।
सेतो सातो पानी खान आत्तो।
आइज खाऊ खाऊ यार। अब खोलामा खानु पाइने कि यहीँ त अनि खाने।
माछा मार्नु पऱ्यो यार खोजी गएर।
टन्नै खाएको यार यसले त।
खानुपर्छ पानी त।
हँ
यो के के भाइ?
छिटो गर, जल्दी गर पाइ। माछा मार्न आएको तर पानी आइरहेछ। भोलाउलाई जस्तो यार आज।
बसेर खाने कस्तो भयो?
हो
कसले हो?
खै गौँटा
देख्ने
गङ्गटा होइन, त्यो पानी त्यस्तै त्यहाँबाट आइरह के पानी।
वा पानी हेर कस्तो हल्ला खाएन। वाउ
पानी उम्रियो हो कि त्यहाँबाट?
पानी निस्केको हो कि त्यहाँबाट।
दाइले पानी खान लाग्छन् हाम्रो दाइले।
यसरी सेतो सातो यसरी फाल्नुपर्छ फेरि
मैले फालिदिइसकेको छु।
सातो चारैतिर टक्क, अनि अलिकति हात धुने, बिस्तारै लिने पानीलाई फेरि माथिबाट टक्क यसरी। खाइयो पानी फाइनली।
यो पानीलाई फिल्टर केही गर्नु पर्दैन, फ्रिज पनि चाहिएन, फिल्टर पनि चाहिएन। चिसोमा चिसो, मिठोमा मिठो,
नयाँ सुर्ती फोहोर के हो आए।
बहुत मिठो छ।
ल हाम्रो पनि अब
यो बाटो नि अब पिच हुँदैछ।
जे होस् होइन, विकास हुँदैछ। उहाँहरू चाहिँ दुईजना माछा मारेर आइसक्नु भयो जस्तो छ यसो हेर्दाखेरि। जे होस् विकास भएको त राम्रै हो, तर यो हिउँदमा हुनुपर्ने काम बर्खामा भयो, त्यही भएर अलि गाडी घोडा बाइकहरूलाई चाहिँ हिँड्न अलि अप्ठ्यारो असहज भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै हो, हुनुपर्छ विकास भनेको। ल हाम्रो अब खेल्ने जाल खेल्ने खोला पनि यहीँ छ, हामी तलदेखि आउँछौँ।
हामी जाने माथिबाट झर्दै
यसो माथि देखाउन, माथि ऊ माथिदेखि आएको नि।
हामी
हेर्न सक्नुहुन्छ गाइज, हामी चाहिँ ऊ माथिदेखि आएको।
चाहिँ ऊ माथि त्यो डाँडादेखि आएको, यत्रो हिँडेर आइसक्यो। अब
पानी
माछा मारेर आउनुभयो? कति मार्नुभयो? लाग्दैन है?
हेरौँ न दाइ,
खै अलिकति हेरौँ न कति कति मार्नु भएछ।
देखा त भ्लगमा अलिकति मार्नु भएको दाइहरूले एक साक।
खासै खासै लाग्दै रहेन चाहिँ के हो। ल भयो दाजु,
कहाँदेखि आउनुभयो दाजु?
अलि हिँड्न गाडी यताउतिलाई अलि असहज भए जस्तो लाग्छ मलाई। पुरै देख्नु सक्नुहुन्छ यस्तो गजल गजल हिलो छ। अब यस्तोमा हिँड्नै ठाउँै छैन यार। ओहो,
ठाउँ छैन गाई, उता देखा न
हिँड्ने ठाउँै छैन,
हिँड्नलाई गाह्रो छ,
हिँड्नलाई गाह्रो छ। यता त्यता त्यता हुनु, त्यता हुन्न। ऊ त्यो ढुङ्गा पल्टिन सक्छ केटा यार।
त्यहाँबाट झन् गाह्रो हुन्छ। होइन
होइन, हामी चाहिँ कता यता जाने?
त्यही भएर ठिक छ, ढुङ्गा पल्टिन्न नि। बोल्नु
ओहो
धेरै
होइन, बहुत ढिलो छ। ओ यो त पुरै खतमै भएछ नि। अह,
मोबाइल त भिज्यो है,
पानीको पाइप पनि फुटाएर रहेछ यहाँनिर।
पोल त ढलेर
ओ पोल पनि ढलेर है।
फेरि बनाउँछ।
होइन बनाउँछ यो त, अब यो के गर्ने त। ऊ देख्न सक्नुहुन्छ कसरी लोड्नु भयो। अलिक कैद हुन पाएन मेरो क्यामेरामा चाहिँ, चिप्लो छ कि के गर्ने।
जामा लगाउने पूर्व र पश्चिम चप्पल लाएर आएको होइन, पश्चिम चप्पल पश्चिमतिर चप्पल डुबेछ।
अलिक कुना कुनाबाट हिँड्नुहोस् दाजु। अँ के चिप्लो छ के। अँ देख्न सक्नुहुन्छ काम चाहिँ भइरहेछ राम्रोसँग, राम्रो तरिकाले।
पानी परे पनि बाटो
पानी परे पनि तर छिटो छरितो गर्ने भन्ने यहाँहरूको सोच छ, तर के गर्ने यो पानीले डिस्टर्ब गरेको गरेको गरेर खासै भने जस्तो र सोचे जस्तो छिटो चाहिँ सम्पन्न गर्न सक्नु भएको छैन, त्यति मात्र हो। जे होस्
मेहनत जारी छ,
मिहिनेत गर्नुभएको छ एकदम राम्रो होइन।
पानी नै भए पनि
बास यसले चाहिँ कोर्का सप्नको लागि पात टिप्न जाँदैछ। यताको टिप्ने, यताको यताको। अब यसले पात चाहिँ टिप्दैछ। अब दिलीप तैँले सक्छ सक्दैन?
सक्दैन के, म त मोबाइल हाल्छु यार।
तिनजनाको लागि सबैले सप्ने पात लिएर आए।
फाइनल्ली होइन, हामी खोलाको नजिक पनि आइसकेका छौँ। देख्न सक्नुहुन्छ खोला एकदम निकै, अब भन्नुपर्दाखेरि खोला चाहिँ अब बर्खा मासको खोला
देखा
देखाइदिनु
ठुलो नै छ है। ल अब हामी चाहिँ अब माछा मार्नको लागि कोर्का चाहिँ अब यो छोप्दैछौँ भनौँ, सप्दै
सक्दै
कोर्का सक्दैछौँ फाइनली गाइज माछा मार्नलाई।
कोर्का सप्दै, माछा मार्नलाई कोर्का सप्दै,
यता के कोर्का चाहिँ यसरी सप्ने है, यस्तो यस्तो गराउने होइन।
कोर्का सप्दै हुनुहुन्छ हाम्रो दाजु।
सानो सानो पात परेछ कि मलाई। ल पहिला हाल्नु।
फाइनली कोर्का सपेर भ्याइएको छ।
फाइनल्ली हाम्रो दाजुले कोर्का सपिसक्नु भएको छ।
यसलाई चाहिँ यसरी टक्क ट्याक्क जाल हाल्नेपछि माछा हाल्नु पऱ्यो नि त।
गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ गङ्गटो होइन, देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ अब जोडी गङ्गटो छ होइन, एक जोडी गङ्गटो चाहिँ यहाँ बसिरहेको छ। गाइज देख्न सक्नुहुन्छ हाम्रो यहाँ खोलाको किनारमा पनि भेन्टा भेटिएको छ, एउटा बुट रहेछ कि भेन्टाको, फल्या पनि रहेछ। एकजना दाइ चाहिँ तलदेखि खेल्न सुरु गरिसक्यो, एकजना दाइ चाहिँ तलदेखि खेल्न सुरु गरिसक्नु भएको छ गाइज, देख्न सक्नुहुन्छ। जाल हानिसक्नु भएको छ दाइले। अब माछा अब पर्छ कि पर्दैन भन्ने कुरो चाहिँ हो, सायद माछा परे जस्तो छ, माछा परेको छ कि के हो जस्तो लाग्यो है मलाई चाहिँ। फाइनली गाइज माछा चाहिँ परेन छ। अब अरू दाइहरू पनि जाल हान्दै हान्दै जाल खेल्न सुरु गरिसक्नु भएको छ। गाइज देख्न सक्नुहुन्छ, टक्क लाएर खोलामा चाहिँ पसिसक्नु भएको छ, जाल पनि हान्नुभयो। गाइज देख्न सक्नुहुन्छ। मलाई चाहिँ माथि जा भनेर भनिराख्नु भएको छ, म चाहिँ अब माथि जाँदैछु गाइज। लागेन रे। अनि दर्शक पनि देख्न चाहनुहुन्छ, हाम्रो दाइ आइसक्नु भएको छ माछा मारेर होइन, एउटा पनि माछा मार्न भन्नुहुन्छ तलबाट। माथि निस्किसक्नु भएको छ, मुस्कान दिँदै अघि अघि हिँडिरहनु भएको छ। अब चाहिँ हामी अब यहाँबाट लागेन भनेर अलिकति माथि चाहिँ हामी सरिरहेका छौँ। यहाँ चाहिँ अलिकति जाल हाल्ने जस्तो ठाउँ भएन, त्यही भएर हामी चाहिँ अलिकति माथि चाहिँ सरिरहेका छौँ गाइज। माछा मर्यो, माछै लाग्दैन रे गाइज। आज चाहिँ खोलामा आउन मात्रै भयो जस्तो छ, ढुङ्गा मात्रै आउँछ घरिघरि, माछा चाहिँ आउँदैन। दुःख मात्र, दुःख मात्र पाइन्छ के हो आज। फाइनल्ली अहिले चाहिँ आकाश पनि अब सफा, मौसम सफा क्लियर भइसकेको छ, पानी आउनु पनि बन्द भयो। अघि बाटोमा चाहिँ अलिअलि पानीले चाहिँ हामीलाई भिजाएको थियो, अहिले चाहिँ पानी पनि आउन छोडिसक्यो। अब चाहिँ मौसमले साथ दिए हुन्थ्यो, पानी चाहिँ नपर्दै हुन्थ्यो। आयो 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 आयो, ठुलै माछा आयो। फाइनली गाइज माछा चाहिँ आएन, ढुङ्गै ढुङ्गा आयो। जाल खेलिसकेका छन्, त्यही भएर नलागेको हुनसक्छ। जाल चाहिँ हानिसक्नु भएको छ दाइले, जाल तान्दै हुन्छ, जाल तान्दै हुनुहुन्छ, तर माछा चाहिँ आइरहेको छैन। म आउँछु र एकछिनमा घुमेर आउँछु। म यहाँ तलबाट आउँदैन, म माथिबाटै आउँछु। माछै लाग्दैन अनि मान्छे पहिले खेलिसक्यो होला, अनि कहाँबाट लाग्छ त माछा यहाँ? माछै मार्दैनन् दाइहरूले। यस्तो पाराले माछा खुवाइ हुन्छ त हुन्न होला है।
हुन्छ, अलि रातिमा लाग्छ।
दिउँसोमा खासै लाग्दैन, रातिमा लाग्छ अरे। कसले भने यस्तै? कसले चाहिँ भने यस्तो?
देख्छ त्यही भएर आउँदैन र रातिमा चाहिँ आँखा देख्दैन, त्यही बेलामा आउँछ कि।
अँ अँ माछै आइरहेन यार, माछा लगाइरहेको छैन, दिमाग खराब। कुन लोककी परी हौ तिमी, जालमा किन आउन्न, बाहिर बाहिर मात्र भागिरहेको छ क्या हो दाइ?
जालमा किन आउनु?
माछा जालमा नआएकै हो। के भन्न चाहनुहुन्छ यहाँ दर्शकबिनहरूलाई? हेर्ने हाम्रो गोपाल दाईको भ्लग हेर्ने दर्शकबिनहरूलाई लिउ छ है,
लिउ लिउ यसरी खान्छ यी माछाले,
लिउ देख्न सक्नुहुन्छ गाइज।
तर माछा पर्न सकिरहेको छैन।
लिउ चाहिँ मजाले खाएको छ, माछाले खाएको लिउ हेर्न सक्नुहुन्छ।
सब माछा खाएको लिउ हो,
तर माछा चाहिँ अब मान्छेले पहिले खेलेर जाल खेलेर मारिसकेको हो कि यो ब्याड लक माछा नपरेको जालमा माछा चाहिँ परिरहेको छैन है।
पर्न सक्छ अहिले।
अहिले सक्छ रात परेछ नि, रात परेपछि आँखा देखिन छोड्छ भन्ने र एउटा दाइले भन्नुहुन्थ्यो, अनि त्यहाँ कुरा गरिराख्नु भएको थियो।
अनि रात परेपछि माछाहरू बाहिर निस्किन्छ क्या।
ए रात परेपछि माछा बाहिर निस्किने हो, ए त्यो चाहिँ हुनसक्छ। ल ठिक छ, फेरि दाइले भन्नुभएको छ रात परेपछि चाहिँ माछा बाहिर सायद लेउ खान आउँछ होला है, त्यो चाहिँ भन्नु खोज्नु भएको होला। त्यो बेला चाहिँ माछा आउने चाहिँ बाहिर आएको बेलामा चाहिँ जालमा पर्ने सम्भावना चाहिँ बढी हुन्छ भनेर दाइले भन्नुभएको छ। अब हेरौँ, अब केही समयपछि रात पनि पर्नेवाला छ। अब रात परेपछि चाहिँ केही चमत्कार होला जस्तो चाहिँ छ गाइज, हेर्दै जानुहोस्, त्यतिखेरसम्मलाई हेरेर साथ दिइराख्नुहोस्। ल गाइज, अँ भयो गाइज, यत्रो सङ्घर्षपछि बल्ल तल्ल
भयो अर्को यहाँ छ,
माछा परेको छ जालमा चाहिँ।
यसलाई निकाल्नु पहिला दुईवटा हो,
कति त दाइ? दुईवटा चाहिँ सानसानो माछा चाहिँ परेको रहेछ। यत्रो सङ्घर्षपछि चाहिँ दुईवटा चाहिँ माछा चाहिँ पर्न सफल गाइज। ओहो, हाम्रो दाजुले माछा पार्नु भएछ गाइज, ठुलै पार्नु भएछ क्या हो गाइज? ठिक ठिकै पार्नु भएको रहेछ दाइले चाहिँ माछा।
यो चाहिँ पऱ्यो जस
जाओस् एउटा दाइ एकदम खुसी हुनुहुन्छ होइन? कतिको एक्साइटेड हुनुहुन्छ त नि फेरि
छु नि। अब माछा मार्न आएपछि परेपछि त अब खुसी चाहिँ भइहाल्यो नि।
होइन? अझै ठुलो, योभन्दा पनि अझै ठुलो माछा मार्न चाहनुहुन्छ कि चाहनुहुन्न?
त्योभन्दा ठुलो चाहिँ अलि माथि डुबान भन्ने ठाउँमा छ,
माथि गएर भन। ल ठिक छ, ठिक छ, केही छैन।
दाइले पाउँछ
अर्को दाइले पनि माछा चाहिँ पारे जस्तो लाग्यो मलाई। कति चाहिँ पऱ्यो यहाँ माछा चाहिँ?
सानो सानो पऱ्यो,
देख्न सक्नुहुन्छ गाइज, सानो सानो चाहिँ माछा चाहिँ परेको छ।
परेको रहेछ।
परेको रहेछ होइन, सानो सानो बुढा चाहिँ परेको रहेछ। केही छैन, ठिकै छ। यसै गरी माछा चाहिँ अलि धेरै मरोस् होइन, अनि मलाई पनि अलि बल्ल खुसी लाग्छ क्या, अनि हो क्या लास्टमा त खुसी लाग्छ कि। फाइनली गाइज माछा आइसकेको छ, सानो सानो माछा चाहिँ आएको छ गाइज,
धेरै ठुलो होइन,
देख्न सक्नुहुन्छ गाइज। धेरै ठुलो चाहिँ भन्नु मिल्दैन, सानो सानो माछा चाहिँ आएको छ।
ठुलो अहिले एकछिनमा आउँछ।
ठुलो चाहिँ एकछिनमा आउँछ भनेर भन्नुभएको दाइले होइन, केही छैन, हेर्दै गरौँ। अहिले चाहिँ के हो, दाइहरूले अलिक जाँगर गरेर अलिक झपाझप माछा मारेको जस्तो चाहिँ मलाई अनुभव भइरहेको छ। दाइहरूले चाहिँ अलिकति जाँगर देखाएका छन् यहाँ। दाइको फेरि स्टाइलै अलिक कडा के फेरि होइन, एउटा दाहिने खुट्टा चर्याप्प उचाल्ने अनि झ्याममा हानिदिने कि फेरि जाल यो बिचको दाइले होइन।
फाइनली गाइज यहाँ चाहिँ जाल अड्किएको अवस्थामा यहाँ हाम्रो दाजु हुनुहुन्छ। ओहो अनि बर्बादी भएछ पालि, जालमा माछा आउनु पर्ने, यहाँ चाहिँ के भन्छ यो पुरै कसिङ्गर मात्रै आएको छ
अल्झेर फुत्कियो।
माछा चाहिँ। यहाँ दाइले चाहिँ भन्नुभएको छ कि माछा आएको थियो फुट्कियो अरे। दाइले चाहिँ जाल अड्काए जस्तो लाग्यो मलाई। अड्क्यो कि माछा पऱ्यो? है तरिका जालमा माछा आउनु पर्ने, खै के के त्यस्ता घारा घुरी तेर्सो परेर आउँछ अनि कहाँबाट हुन्छ त नि? घारा घुरी सब तेर्सो परेको त नि। आएन है माछा, आउँदैन गाइज, आउँदैन माछा, आउँदैन। खोलीको माछा खाने भनेर हामी आएको, माछै आउँदैन। अड्क्यो क्या फेरि यो पनि? ला माछाको चोक्रे भन्ने कि चोक्रे भन्ने हुन्छ नि माछा। उर्लिएको खोला हेरौँ गाइज। गाइज देख्न सक्नुहुन्छ है, म चाहिँ भिडियो बनाउँदै पछि पछि गाइज देख्न सक्नुहुन्छ गाइज। फेरि दाइले एउटा ठुलै माछा समाउनु भएको छ,
सरको पाठा,
सरको पाठा चाहिँ भन्नुभएको छ दाइले होइन।
सरको पाठा।
देख्न सक्नुहुन्छ गाइज, सरको पाठा चाहिँ मार्नु भएको छ दाइले एउटा। यहाँ छैन हाम्रो दाइहरू पनि जोसै जोसमा तात्दै अघि अघि बढ्दै होइन, जाल हान्दै गइराख्नु भएको छ त्यही अवस्थामा होइन। फाइनली गाइज माछा चाहिँ परेन। ओके पर्छ बिस्तारै भन्नुभएको छ दाइले। ओके ठिक छ। माछा चाहिँ परेको अवस्था फेरि आएन है दाइ।
छैन यार।
हाम्रो दाइले माछा लगाइराखेन। सानो सानो खिर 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 गरिरहेको माछा उता चाहिँ सानो सानो माछा परे जस्तो लाग्यो। माछा चाहिँ मारिरहेन दाइहरूले, सानो सानो फत्लाङ फुत्रुङ भुराभुरी। जाडो अड्क्यो फेरि, अड्क्यो। पातली नानी कता हो जानी, माछा छैन खोलामा। लोडियो होइन, दामी पारामा लोडियो भन्दै हुनुहुन्छ दाइले चाहिँ अगाडि बसेर होइन। म कहाँबाट जाऊँ, यहाँ बाटो छैन, जङ्गलमा निस्किने हो। मलाई चाहिँ बाटो छैन गाइज, म चाहिँ अब खोलामा म हिँड्न पनि सक्दिनँ, जाल पनि म खेले छैन।
म चाहिँ अब साइडबाट निस्केर जान्छु यहाँ जङ्गलदेखि। यहाँ चाहिँ अब बाटो छैन गाइज, खोला ठुलो छ, देख्न सक्नुहुन्छ। खोलो आउला, खोलो आउला, बगाउला। माछा छन् कि छैनन्? हल्लाउँछ क्या माछाले? माछा परे कि परे छैन भन्छु गर नि म। उमेरैले बनायो ढाका मकै लाउन नि। देख्न सक्नुहुन्छ गाइज, हाम्रो दाईहरू चाहिँ अप्ठ्यारो भिरबाट आएका छन् होइन। जाल पनि हानिसकेका छन् एकजना दाइले, तर माछा पर्न चाहिँ असफल भएको छ। त्यसको लागि म धेरै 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 म दुखी भइरहेको छु, किनभने माछा खान पाइँदैन यस्तो पाराले। खोला एकदम ठुलो भएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ, हामी चाहिँ यताबाट अप्ठ्यारो भिरबाट दाईहरू आउँदै हुनुहुन्छ। टक्क लाएर होइन, हामी चाहिँ अब के भन्छ यो हाम्रो घाटसम्म आइपुगेका छौँ माछा जाल खेल्दै खेल्दै। दिलीप दाई जाओस् एक दुई शब्द यहाँनिरबाट अब कस्तो हुन्छ?
माछा लागिरहेको छैन गाइस, यार तनाव भइरहेको छ।
माछा लागिरहेको छैन है,
एकछिनमा लाग्न सक्छ तर टेन्सन छैन, टाइम छ अझै हामीसँग।
टाइम छ हामीसँग, नो टेन्सन त्यसको लागि। अब चाहिँ माछा लाग्छ भनेर भन्नुभएको छ त दाइले चाहिँ। झ्याममा हानेर माछा चाहिँ निकाल्न पाए हुन्थ्यो भन्ने चाहिँ सोचिराख्नु भयो होला। पर्ने चाहिँ हो कि होइन भन्ने कुरो चाहिँ अब हाम्रो अब केही समयपछि थाहा हुन्छ। एउटा माछा चाहिँ आइसकेको छ भन्ने चाहिँ म तपाईँहरूलाई जुम गरेर देखाउन सक्छु गाइज। देख्न सक्नुहुन्छ ती फितिर फितिर गरिरहेको थियो जालमा, च्याप्पैसम्म भयो दाजुले। अब कोर्कामा पनि लत्तै हालिहाल्नुहुन्छ भन्ने चाहिँ मेरो मुठीभरिको भन्न चाहिँ मिल्दिनँ, तर ठिक ठिकै मार्नुभएको छ। फेरि हान्यो, फेरि हान्यो, त्यहीँ हान्यो, फेरि फेरि आउँछ के? अलि जोस जागर गरेर हान भयो जाल, अब आउँछ माछा। अगली बार त नहीं आया रे गाइज, हेरे हेरे भइयो। कमल ठोक ठोक ठोक, अब आउँछ माछा। आयो आएन, के भयो त? जाल बतार्यो खै तेरे माटो कुनै आयो, आयो कि नै आया?
यो पनि खाएको छ यहाँ
दाइले भनिराख्नु भएको त्यहाँ पनि लेउ खाएको छ तर माछा चाहिँ लगाइराखेन भनेर भनिराख्नु भएको छ। माछा मर्नु पर्यो के, माछा मर्दैन, टेन्सन।
यो भनेको ठुलो खोला हो, ठुलो खोला हो गाइस। हाम्रो सानो खोला आउँदैछ, त्यहाँ चाहिँ माछा लाग्न सक्छ। ठुल्ठुला सायद माछा, ठुल्ठुलो माछाहरू सायद सानो खोलामै घुसेको होला, त्यहाँ गएर माछा
ठिक छ, फेरि केही छैन। दाइले भनेको चाहिँ अब कुरा चाहिँ साँचो होस् भन्ने चाहिँ मेरो धारणा छ। सानो खोलामा घुसेको होस् माछा चाहिँ, माछा मरोस् त्यसपछि भन्ने म चाहन्छु। माछा लगाइरहेको छैन कि दाइहरूलाई यार, म छक परिरहेको छु यार। आयो यार माछा मर्छ भन्यो यार, माछै मर्दैन यार, टेन्सन भयो फेरि, अब के गर्ने? ल त्यहाँ हाल्ने रे जाल, त्यो दाइले इसारा गरिदिइसकेको छ, ऊ त्यहाँ हान्यो हान्यो हान्यो। ल दाइले इसारा गरेको ठाउँमा हान्यो, ठोक्यो ठोक्यो ठोक्यो, गयो, आयो नै आया यार गाइज, फाइनल्ली गाइज माछा आएन।
गाइज देख्न सक्नुहुन्छ हाम्रो यहाँ कालो माछा आइसकेको छ, बुदुना भन्दो रहेछ यो माछालाई चाहिँ।
बुदुना पुदुना बुदुना माछा है, कालो माछा
कालिया माछा आएको छ यहाँ इधर, देख्न सक्नुहुन्छ बुदुना माछा।
बुदुना।
फेरि जाल फालिहाल्नु भएको छ खोलामा, माछा आउँछ आउँदैन, जाल मात्र होलिन्छ यार, माछा आउनु यार, टेन्सन भयो त नि फेरि।
जाल फाटेर गइसक्नु लाग्यो, माछा भने पर्दैन। माछा परे त जाल फाटेको पनि केही हुँदैन थियो।
हाम्रो दाइको गुनासो माछा आउँदैन रे, के गर्नु, जाल मात्र फाट लाग्यो भनेर कराइराख्नु भएको छ, एक्लै एक्लै भुनभुनिरहनु भएको छ, माछादेखि एकदम रिसाइराख्नु भएको छ, तर पनि माछा आउँदैन, के गर्नु। देख्न सक्नुहुन्छ गाइज हाम्रो अब यहाँ अँध्यारो पनि हुन लागेको छ। यहाँ दाइले जाल हान्नु लाग्नु भएको छ, फेरि जाल बिछाइसक्नु भएको छ, माछा आउँछ कि आउँदैन भन्ने चाहिँ अब केही समयमै देख्न सक्नुहुन्छ तपाईँहरूले। जाल बगाइदिएको छ, सायद माछा आएको छैन होला जस्तो लाग्यो मलाई चाहिँ, माछा आएको रहेछ। हान हान तलबाट हानिहाल, ठोक्यो, आएन, पर्दै पर्यो
छैन यार,
नहीं परा यार, तुम बोलते हो यार परा यार, यहाँ उधर नहीं परा यार, तुम्हारे पास भी नहीं परा। अँध्यारो हुन लाग्यो। अब हामी चाहिँ यहाँ दाईहरूले चाहिँ जाल हान्नु लागेका छन्। यहाँ चाहिँ अब नदी रहेछ ठुलो, जालमा सायद माछा चाहिँ रात पनि पर्न आँटिसक्यो गाइज।
यिनीहरूले उम्काएर गयो।
खोला र झिम्रो खोलाको दोभानमा पनि आइपुग्न लाग्यो। माछा खै खासै राम्रोसँग परेको चाहिँ छैन गाइज। दाईहरूले अझै पनि मेहनत गरिराख्नु भएको छ, जाल हानिराख्नु भएको छ, माछा भने खासै लागेको छैन गाइज। दिमाग खराब, माछा आउँदैन। आछ एउटा एउटा दुइटा अँध्यारोमा गाइज, जति जुम गरे पनि देखिनेवाला चाहिँ होइन। माछा चाहिँ आछ अरे एक दुईवटा। आयो दाइ आयो, एक दुईवटा आयो। ल गाइज देख्न सक्नुहुन्छ होइन।
3 4वटा,
अहिले दाइले त आछ यार, अहिले टन्नै आएको त यार। ल एउटा दुईवटा तिनवटा चार पाँचवटा आएको छ दाइ गाइज। अहिले चाहिँ दाइलाई जाँदै भयो के दसैँमा।
1
एक गनौँ है त, दो
2, ये हुआ 3,
तिसरावाला
ये हुआ 4।
चार,
पखालको देखाउँ गाइज।
देखा और भी है क्या, चारवटा रहेछ कि और भी है, और एक है।
लोकल माछा भनेको यो हुन्छ। और ये एक है।
छोटा सा नन्ना सा, उसको छोड़ दिया जाए या मार दिया जाए?
मार दिया जाए।
मार दिया जाए। अरे यार। हेलो गाइज एभ्रिवान होइन, आजको चाहिँ हाम्रो माछा मार्ने कार्यक्रम चाहिँ यहीँ समाप्त हुन्छ र हामी चाहिँ अब घरतिर पनि फर्किँदैछौँ। कृपया हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला। अनि आज चाहिँ भने जस्तो माछा चाहिँ मारेर देखाउन सकिएन तपाईँहरूलाई। माछा पनि साना साना मात्र मऱ्यो होइन, तर ठुलो माछा चाहिँ पर्नु त परेको थियो, तर फुस्केर गयो, कसैको जाल फोडेर गयो, कसैको फुस्क्यो भनौँ। ठुलो माछा चाहिँ मार्न सकिएन आज। हाम्रो यो गोपाल दाईको युट्युब च्यानललाई होइन लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। बेल आइकनलाई पनि प्रेस गरेर बस्नु होला, किनभने अब नयाँ भिडियोहरू अपलोड भयो भने चाहिँ तपाईँहरूको माझ छिटो अथवा चाँडो नै पुग्नेछ। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु।
सानो रहेको घन्टी चाहिँ बजाउन नबिर्सिनु होला।
अब फेरि भेटौँला अरू भिडियोमा। आजको लागि यति भन्दै छुटिन चाहन्छु। हस् त, धन्यवाद।